स्वस्थ मन, स्वस्थ मनले बनाउँछ उज्यालो जीवन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण मञ्चासीन अतिथिज्यू, एउटा हातमा कापी कलम र मन मस्तिष्कमा न्यायको धारणाले बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, विद्यार्थी जीवनमा समयको महत्त्व बुझाउन बस्नुभएका समय पालकज्यू, सम्पूर्ण उपस्थिति महानुभावहरू, उपस्थिति गुरुवर्ग, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रमा स्वीकार्नुहोस्। म बिना घोर्साइनको तर्फबाट न्यानो अभिवादन साथै नमस्कार। मलाई यस राधिका स्पिच आइडलमा बोल्ने मौका दिनुभएकोमा कार्यक्रम सञ्चालक, कार्यक्रम प्रायोजक, कार्यक्रम आयोजक र कार्यक्रम सञ्चालकलाई मनबाट धन्यवाद व्यक्त गर्दछु। उहाँहरूले नै गर्दा आफूभित्र भएको प्रतिभालाई उजागर गर्ने मौका दिनुभएकोमा। मेरो आजको वक्तृत्व कलाको शीर्षक रहेको छ स्वास्थ्य जीवनशैली समृद्ध समाजको आधार। स्वास्थ्य भन्नाले केवल रोगबाट टाढा रहनु मात्र होइन, शारीरिक, मानसिक र सामाजिक रूपमा सन्तुलन कायम हुनु हो। सन् 1948 अप्रिल 7मा विश्व स्वास्थ्य सङ्गठनको स्थापना हुँदा यही नै परिभाषा दिएको थियो, जुन दिनलाई अहिले विश्व स्वास्थ्य दिवसको रूपमा पनि मनाइने गरिन्छ। जीवनशैली भन्नाले हामीले दैनिक रूपमा खाइने आहार विहार, दैनिक रूपमा गरिने व्यायाम, अनुशासन जीवन पद्धतिलाई बुझाउँछ। समृद्ध समाज भन्नाले जहाँ मानिस खुसी, शान्ति, स्वस्थ समाजलाई समृद्ध समाज भनिन्छ। 2072 सालको संविधान अनुसार नेपालको संविधानमा स्वास्थ्यलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। यसले के देखाउँछ भने राज्य पनि नागरिकप्रतिको स्वास्थ्यमा जिम्मेवार भएको छ। तर राज्य मात्र आफ्नो जिम्मेवार पुरा गरेर हुँदैन। जबसम्म नागरिक आफै सचेत हुँदैन नि, तबसम्म समृद्ध देश कहिले पनि बन्दैन। एक हातले ताली बज्दैन भने चाहिँ युवा नागरिक, सम्पूर्ण नेपाली र राज्य पनि सचेत र सहकार्य बिना स्वास्थ्य जीवनशैली कहिले पनि हुँदैन। विभिन्न देशहरूमा, विकसित देशहरूमा चिकित्सकको भन्दा आयुर्वेदबाट औषधि उपचार हुने गरिन्छ। विभिन्न औषधिहरूभन्दा आयुर्वेद औषधिको प्रयोग गर्नु हाम्रो स्वास्थ्यको लागि निकै नै राम्रो हुन्छ। हाम्रो नेपालीहरूले विभिन्न जङ्क फुड प्रयोग गरिन्छ, विभिन्न औषधि प्रयोग भएको खानेकुरा, खेतबारीमा पनि औषधि, जहाँ पनि औषधि, औषधि बिनाको केही खानेकुरै पाउँदैन। हाम्रो शरीरमा त्यसले नै नकारात्मक असर पारिरहेछ, तर नेपालीहरूलाई केही वास्तै छैन। आफ्नो आफ्नो स्वास्थ्यमा कसैले ख्याल नै गरेको छैन। आज हामीले आफ्नो स्वास्थ्यलाई ख्याल गऱ्यौँ भने मात्र भोलि हामी स्वस्थ रहन सक्छौँ। हाम्रो देशमा सबैभन्दा बढी औषधि देशको उत्पादनशीलता बढाउँछ, हाम्रो देशको आधारशील दह्रो हुन्छ। यसलाई विपरीत रूपमा भन्नुपर्दा हाम्रो राष्ट्र कमजोर हुन्छ, हाम्रो देशमा जनशक्ति घट्दै जान्छन्। हाम्रो देशमा वर्षमा कयौँ व्यक्तिहरू रोग लागेर मरिरहेका छन्। जस्तै जङ्क फुडहरूको प्रयोगले, लागु पदार्थको सेवनले पनि हाम्रो देशको नागरिकहरू मरिरहेका छन्।